दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा हामी विशेष भिडियो रिपोर्ट तपाईहरूमाझ प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, आजको विशेष भिडियो रिपोर्टमा लिलीबिली चलचित्रमा देखा परेको प्रदीप र जसिताको जोडी फेरि पनि देखा पर्ने भएको छ। यो विषय प्रसङ्ग तपाईहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। प्रदीप र जसिताको जोडी फेरि दोहोरिने प्रसङ्ग सँगसँगै प्रदीप र साम्राज्ञीको जोडी कसिन कतिको सम्भव छ भन्ने विषय पनि तपाईहरूमाझ हामी प्रस्तुत गर्नेछौँ भने बालगायक अशोक दर्जीको विषयमा पनि हामी तपाईलाई आज जानकारी दिनेछौँ। विशेषतः बालगायक अशोक दर्जीको घर शिलान्यास हुँदैछ, यसको तयारी कसरी भइराखेको छ भन्ने विषय तपाईहरूमाझ हामी आज जानकारी दिने तयारी गरिरहेका छौँ भने उनको विदेश यात्रा पनि तय भएको छ। उनी धनबिनाको मन लिएर मलेसिया जाँदैछन्। यी विषय प्रसङ्ग आज हामी तपाईहरूमाझ विशेष गरी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा तपाईहरूमाझ हामी विशेष भिडियो रिपोर्ट आज पनि सदाझैँ प्रस्तुत गरिरहेका छौँ। आजको विशेष भिडियो रिपोर्टको पहिलो प्रसङ्गमा हामी प्रदीप र जसिताको जोडी फेरि पनि पर्दामा देखिने भएको छ र कुन चलचित्रको लागि उनीहरू पर्दामा देखा पर्दैछन् भन्ने विषय भने तपाईहरूमाझ हामी जानकारी दिनेछौँ। दर्शकवृन्द, नायक प्रदीप खड्का र नायिका जसिता गुरुङको जोडी फेरि एकपटक पर्दामा देखिने भएको छ। प्रदीप खड्का र वितरक गोविन्द साईले मिलेर बनाउन लागेको चलचित्रमा उनीहरू एकसाथ देखिन लागेका हुन्। चलचित्र लिलीबिलीमा काम गरेपछि प्रदीप र गोविन्द नजिक भएका थिए। यस्तै प्रदीप र जसिताको जोडीलाई पनि दर्शकले निकै रुचाएका थिए। यो चलचित्रलाई उज्जवल घिमिरेले निर्देशन गर्दैछन्। चलचित्रको अहिलेसम्म धमाधम काम भइरहेको छ। चलचित्रको नाम लभ स्टेसन राखिएको छ। यो चलचित्रको छायाङ्कन नायक प्रदीप खड्काले रोजीको छायाङ्कन सकेपछि सुरु गर्ने बताइएको छ। चलचित्रलाई फागुनको 24 गते रिलिज गर्ने समेत तयारी भइरहेको छ। पूर्ण रूपमा लभ स्टोरी कथामा चलचित्र बन्ने बताइएको छ। चलचित्रमा दुई नायिकाको आवश्यकता पर्ने भएकोले एकजनाको भने खोजी भइरहेको छ र एकजना नायिकाको रूपमा साम्राज्ञी राज्यलक्ष्मीको पनि सम्भावना बढ्दै गएको जानकारहरूले बताइरहेका छन्। दर्शकवृन्द, यो विशेष भिडियो रिपोर्टमा हामी तपाईलाई जानकारी दिइरहेका छौँ। यो भनिरहँदाखेरि साम्राज्ञी र प्रदीपको जोडी पनि पर्दामा देखिने सम्भावना बढ्दै गइरहेको छ। यो विषय प्रसङ्ग पनि तपाईहरूमा आज हामी जानकारी दिनेछौँ। नायक प्रदीप खड्का र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अहिले हट केकका रूपमा रहेका छन्। चलचित्रमा यी दुईको डिमान्ड बढ्दै गइरहेको छ। उनीहरूलाई खेलाउन निर्माताहरू मरिहत्ते गर्ने गर्दछन्, तर अहिलेसम्म यो जोडी एकसाथ भने देखिन सकेको छैन। दर्शकले पर्दामा उनीहरूको केमिस्ट्री जाँच्न खोजिरहेका छन्, तर अहिलेसम्म त्यस्तो संयोग जुर्न सकेको भने छैन। चलचित्र छक्का पन्जा 2 मा निर्माता दीपक राज गिरीले प्रदीप र साम्राज्ञीको जोडी बनाउन चाहेका थिए। यो चलचित्रमा स्वरूप पुरुष ढकाल र स्वस्तिमा खड्काले निर्वाह गरेको भूमिकामा पहिले प्रदीप र साम्राज्ञीलाई अफर गरिएको थियो, तर दुवैले यो चलचित्र खेलेनन्। यसपछि निर्माता सुभाष गिरीले बनाउन लागेको चलचित्र भैरवीमा पनि प्रदीप र साम्राज्ञीको जोडीलाई फाइनल गरिएको चर्चा चल्यो, तर निर्माताले प्रदीपलाई फाइनल गरे पनि साम्राज्ञीलाई फाइनल गरेका रहेनछन्। अब चलचित्र बन्ने या नबन्ने अन्यल बढ्दै गइरहेको छ। दर्शकवृन्द, निर्माता गोविन्द साईले प्रदीप र साम्राज्ञीलाई लिएर चलचित्र लभ स्टेसन बनाउने सोच बनाइरहेका छन्, तर नायिका जसिता गुरुङ फाइनल भएको चलचित्रमा खेल्न साम्राज्ञी राजी हुन्छन् कि हुन्नन् भन्ने अझै यसै भन्न सक्ने अवस्था छैन। साम्राज्ञीले हुन्छ भनिन् भने त ठिकै छ, यदि हुँदैन भनिन् भने सोच्दा भयो कि साम्राज्ञी र प्रदीपको जोडी हेर्न अझै लामो समय कुर्नुपर्नेछ। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा हामीले प्रदीप र जसिताको जोडी फेरि पर्दामा दोहोरिने भएको प्रसङ्ग तपाईहरूमाझ प्रस्तुत गरिसकेका छौँ भने प्रदीपसँगै साम्राज्ञीको जोडी पनि एउटै चलचित्रमा देखा पर्ने सम्भावनाको रूपमा पनि रहेका विशेष प्रसङ्गहरू तपाईहरूमाझ हामीले प्रस्तुत गरिसकेका छौँ। दर्शकवृन्द, अब भने बालगायक अशोक दर्जीको विषयमा कुराकानी गर्नतर्फ लागौँ। रातारात युट्युबमा गीत गाएर भाइरल बनेका झापा दमकका बालगायक अशोक दर्जीको परिवारका लागि घर निर्माण हुने भएको छ। हाल भएको घर नजिकै अशोकको परिवारका लागि नयाँ घर बन्ने भएको हो, तर घर निर्माणका लागि 10 धुर जग्गा खरिद गरिएको छ भने बिहिबार घरको शिलान्यास गर्ने कार्यक्रम रहेको घर निर्माण समितिका संयोजक पूर्ण वाइबाले जानकारी दिएका छन्।
करिब 10 लाखको लागतमा 3 कोठे घर निर्माण गर्ने योजना रहेको उनले सञ्चार माध्यमलाई जानकारी दिए। घर निर्माणका लागि देश विदेशमा रहेका नेपालीहरूले आर्थिक सहयोग गर्ने कार्य भइरहेको आर्थिक समितिका संयोजक तथा गायक टङ्क बुढाथोकीले जानकारी दिएका छन्। अशोक दर्जी घर निर्माण समितिको सचिवमा सञ्चारकर्मी जीवन चुडाल, कोषाध्यक्षमा रूपक सापकोटा, सदस्यहरूमा पत्रकार किशोर श्रेष्ठ, अन्नपूर्ण पोस्टका पत्रकार लोकनाथ रिजाल, विवेक हिङमाङ, केदार बुढाथोकी, ममता राणा लगायतका रहेका छन्। समितिले अशोकको परिवारका लागि उचित व्यवस्थापन गर्ने उद्देश्यले जग्गा खोजी गरी घर निर्माण गर्न लागेको संयोजकले जानकारी दिएका छन्। यसका लागि देश विदेशबाट नेपालीहरूले सहयोग गरिरहेका छन् र उनीहरूले थप सहयोग गर्न सम्पूर्ण नेपाली मनहरूलाई आग्रह पनि गरिरहेका छन्। दर्शकवृन्द, अन्ततः अशोक दर्जीको घर झापामा बन्ने भएको छ र उनको घरको शिलान्यास हुने तयारी भइरहेको छ। घर निर्माणको लागि एउटा समिति नै गठन गरेर काम कारबाहीको प्रक्रिया अगाडि बढेको छ। यो विशेष भिडियो रिपोर्टमा यो जानकारी तपाईहरूमाझ हामीले प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, अशोक दर्जीको घर बन्ने प्रसङ्गको जानकारी दिइरहँदाखेरि अशोक दर्जीको पहिलो विदेश यात्रा पनि तय भएको छ। उनी धनबिनाको मन लिएर पहिलो विदेश यात्राको रूपमा मलेसिया जाँदैछन्। यो विषय प्रसङ्ग पनि तपाईहरूमाझ हामी जानकारी दिँदैछौँ। धनबिनाको मन गीत गाएर भाइरल बनेका भाइरल बोय अशोक दर्जी साङ्गीतिक प्रस्तुतिका लागि मलेसिया जाने भएका छन्। यो उनको पहिलो विदेश यात्रा हुनेछ। मलेसियामा रहेका नेपालीहरूको निमन्त्रणामा सङ्गीतकार टङ्क बुढाथोकीसँगै उनी मलेसिया जान लागेका हुन्। मलेसियामा जुन 15 देखि 17 सम्मको कार्यक्रम रहेको सङ्गीतकार बुढाथोकीले जानकारी दिएका छन्। मलेसियापछि दुबई जाने उनको भनाइ छ। दुबईमा 22 तारिकमा कार्यक्रम रहेको छ। धेरै देशबाट प्रस्तावहरू आइरहेका छन्। अहिलेसम्म मलेसिया र दुबईको सेड्युल फिक्स्ड भएको छ, बुढाथोकीले जानकारी दिएका छन्। दर्जीले गाएको पहिलो गीत यति बेला युट्युबमा लोकप्रिय बनिरहेको छ। गीतले अहिलेसम्म 67 लाख भ्युज पाइसकेको छ भने 22,000 प्रतिक्रिया प्राप्त भएको छ। यही गीतका कारण अशोकको डिमान्ड देश विदेशमा बढ्दै गइरहेको छ। उनको पहिलो विदेश यात्रा पनि तय भएको छ। उनी मलेसिया जाँदैछन्। मलेसियामा उनले धनबिनाको मन गाउनेछन्। त्यसपछि उनी दुबई जानेछन्। सङ्गीतकार बुढाथोकीका अनुसार अरू देशबाट पनि डिमान्ड आइरहेको छ। अझै कुन देशमा कहिले जाने भनेर निचोड पुगिसकेको छैन। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामीले तपाईँहरूमाझ चर्चित बाल गायक अशोक दर्जीको यो विषय प्रसङ्ग सँगसँगै नायक प्रदीप खड्का, नायिका जसिता गुरुङ र साम्राज्ञी राज्यलक्ष्मीको विषयमा पनि तपाईँलाई जानकारी दिएका छौँ। यो विशेष भिडियो रिपोर्ट कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्नुहोला। हस्, नमस्कार।